मलाई अप्ठ्यारो पर्छ कि अथवा कसैले नोटिस गर्छ कि भन्ने हिसाबले तपाईँहरू मनमा केही धक नमानिकन।
कार्यक्षेत्रमा हुने दुर्व्यवहारहरू अथवा उत्पीडन भन्ला दुर्व्यवहार। फेरि एउटा कुरा सम्झिँदा पहिला चाहिँ हामी फरक फरक, अहिले एउटा बास्केटमा भन्छ कि दुर्व्यवहार भनेको सबै पर्ने गरी पर्छ। यहाँ कतिपय कुराहरू उठ्न सक्छन्, कतिपय कुराहरू भनिन्छ, कतिपय सेयर गरिन्छ, अथवा कतिपय चिजहरू यस्तो हुन्छ छलफलको दौरानमा थाहा हुन्छ, अथवा अन्य चिज विषयवस्तुभन्दा पनि बाहिर पनि। सो त्यो चिजहरूलाई गोपनीयता मेन्टेन गर्ने हाम्रो बानी फेरि कसैलाई नभनिस् है भन्ने एउटा भन्ने हो। यो हिंसा महिलाबाट पुरुषमा पनि हुन्छ, पुरुषबाट पुरुषमा पनि हुन्छ, महिलादेखि महिलालाई पनि, कुनै लिङ्गबाट कुनै लिङ्गमा, कुनै वर्गबाट कुनै वर्गमा चाहिँ हुनसक्छ कि। अघि चाहिँ पुरुषलाई त झन् धेरै छ भन्नुहुन्थ्यो। अब यो हुन त अब हाम्रो समाजमा लोग्ने मान्छेले आफूलाई के शब्दले स्थापित गरेको छ त? मर्द। आफूलाई स्थापित गरेको थियो नि त, हामी त मर्द हो है। अनि बेलुका कुटाइ खायो बिहान के हो भन्दा भर्याङबाट लडेको।
मेरो नाम निलम, अघि सुरुमै भनिसकेँ। तपाईँहरूको पहिलोचोटि हो यो? यो टपिकमा
विमेनको सिचुएसनको लागि चाहिँ यो ट्रेनिङ चाहिन्छ भनेर हामीले
सानै उमेरदेखि हिंसा भनेको यो हो, विभेद भनेको यो हो, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यसो गर्यो भने अरूलाई दुःख लाग्छ, चित्त दुख्छ अथवा अर्काको अधिकार हनन हुन्छ भन्ने कुराहरू चाहिँ अब अलिअलि एउटा एउटा कुनै पाठ नैतिक शिक्षा भनेर अथवा यताउता भनेर त राखेको छ होला, होइन? तर एकदमै एक्सक्लुसिभली सानैदेखि चाहिँ अझै हाम्रो त्यो करिकुलमले, हाम्रो सिस्टमले त्यति धेरै ल्याएको छ जस्तो मलाई लाग्दैन। यो सबै माया रहेछ। अब त्यसो भए हिंसा भनेको चाहिँ के हो त?
हिंसा अघि जे जे भयो त्यसको ठ्याक्कै उल्टो उल्टो हो।
दुर्व्यवहार। यो रुममा तपाईँहरूलाई यो प्रश्न, तपाईँहरूलाई चाहिँ कतिखेर आफूलाई त्यसरी ह्युमिलिएट भएको अथवा अपमानित भएको कतिखेर फिल हुन्छ?
भावना मात्रै जोडिने कुरा हो नि त, मोरल्ली मात्रै हेरेस भइरहेको हुन्छ, उसलाई फिजिकल्ली केही हिट गरेको छैन।
गरायौँ हामीले भने त्योलाई चाहिँ हिंसा भनिन्छ। त्यति हो हामीले बुझ्नु पर्ने र हामीले गर्नु नपर्यो। सम्मानित पनि मैले महसुस गर्नु पर्यो अर्को व्यक्तिले, र तपाईँको ट्रस्ट हुनु पर्यो, ट्रस्ट हुनु पर्यो एकअर्का बिचमा। र खुसी भन्नाले चाहिँ त्यसले दुखी बनाउनु भएन। दुखी भन्नाले यो अपमानित छ नि, यहाँ कहाँनिर अपमान भन्ने हामीले लेखेका थियौँ, अपमानित फिल गर्नु भएन। त्यति गर्ने यदि त्यस्तो हुँदैछ कसैले, मैले चाहिँ कसै व्यक्तिसँग व्यवहार गर्दाखेरि मैले सम्मान पनि गर्दिनँ, उसको डिग्निटीमा आँच पुर्याउने कामहरू गर्छु, चाहे उसको भाषालाई लिएर होस्, चाहे उसको पहिरनलाई लिएर होस्, चाहे उसको योग्यतालाई, बनावटलाई, ऊ कहाँबाट बिलङ गर्छ, त्यो सबै कुरा, उसको जेन्डर के छ, उसको सेक्सुअलिटी के छ भन्ने कुराहरूलाई कमेन्ट गर्छु र मैले मौखिक रूपमा अथवा मेरो शारीरिक हावभावले कुनै पनि किसिमले अर्कालाई डिग्रेड गर्ने, अपमानित फिल गराउँछु भने चाहिँ that is called हिंसा।
बनावटलाई लिएर होस्, उचाइलाई लिएर होस्।
अब यो वर्क प्लेसको हिंसा त कार्यस्थलभित्र गर्यो भने त्यो वर्कप्लेस हेरासमेन्ट भयो। अब त्यही व्यवहार बाहिर नगर्नेले भित्र पनि गर्दैन, भित्र गर्नेले बाहिर पनि गर्छ होला मेरो विचारमा। त्यो कार्यस्थल भन्ने त एउटा त्यो सर्टेन विन्डो हो। अनि यहाँ यो गेटबाट निक्लिने बित्तिकै चाहिँ त्यो मान्छे फेरि अर्कै हुने त होइन, मान्छे त त्यही हो, विचार त त्यही हो, व्यवहार त प्रायः त्यस्तै नै हुन्छ। त्यसै कारण चाहे जहाँ होस्, हामीले यहाँनिर कुरा गरेको चाहिँ कार्यस्थलभित्र।
बुझ्नुपर्ने महिलाले मात्र होइन, बुझ्नुपर्ने पुरुषले पनि हो।
भनेपछि ब्याड टच पनि कुनै बेला ब्याड टच त्यही सिचुएसन हुनसक्छ, कुनै बेला नहुन पनि सक्छ।
सबले सबलाई दुर्व्यवहार गर्छ, जसले जसलाई पनि दुर्व्यवहार गर्छ। त्यही भएर सामूहिक रूपमा बस्यौँ भने दुर्व्यवहार के हो भन्ने बुझ्यौँ भने ए मलाई यो भइरहेको चिज दुर्व्यवहार रहेछ भन्ने महसुस हुने र गर्नेले पनि यो मैले जे गरिरहेको छु त्यो चाहिँ दुर्व्यवहार हो रहेछ। कुनै कर्मचारीहरूभन्दा ढिला समयसम्म काम लास्ट अब एउटा है त, पहिलो दोस्रो दोस्रो दुई अनि उता कोठामा
अनि के गर्दै? जवाफ आउँछ, म त अब सुत्न लागेको। जवाफ आउँछ, कति छिटो सुत्न लागेको? म त एक्लै भएकोले टिभी हेर्दै बसेको नि। जवाफ जान्छ, हस् गुड नाइट। जवाफ आउँदैन। यो प्रक्रिया भोलि पनि दोहोरिन्छ। भोलि त उहाँ
कसैले तल्लो तहको कर्मचारीको इच्छा विपरीत एकोहोरो रूपमा सुरुमा औपचारिक कुराबाट सुरु गरी अश्लील फोटो भिडियोसम्म पठाएर दुर्व्यवहार गरेको देखिन्छ।
यसमा कसको गल्ती देख्नु? माथिल्लो तहको कर्मचारी भएपछि तल्लो तहको कर्मचारीले उत्तर त दिनु पर्यो नि। सन्चै हुनुहुन्छ भने चाहिँ सन्चै छु त भन्नु पर्यो नि, होइन? त्यस पछाडि अब फेरि सुत्न लागेको त्यो यताउता कुराहरू भइरहेको हुन्छ त उसले गुड नाइट भनेपछि किन टपिक्स बन्द भएपछि फेरि म्यासेज फेरि रिप्लाई भयो त भोलिपल्ट?
यसमा तपाईँले दुर्व्यवहार देख्नुहुन्छ, यो कन्डिसनमा दुर्व्यवहार देख्नुहुन्छ भने दुर्व्यवहार देख्छौँ। दुर्व्यवहार के के हुन्छ भनेर देख्दाखेरि मजाक गर्नु, नकारात्मक व्यक्तिगत टिप्पणी, उपहास गर्नु, गलत जानकारी फैलाउनु, यो दुर्व्यवहार हो यो कन्डिसनको है। अरू छ अर्को उसको पहिरनको शैली, जुन गरगहना लगाउनु पर्ने केटाको स्वभाव देखेपछि त्यो शैलीको कारणले अर्को सहकारीले जिस्काउँदा उसलाई दुर्व्यवहार महसुस भयो। त्यो पहिरनको कारणले तपाईँलाई गिल्टी फिल हुन्छ नि त। अनि स्वर पनि कोइलीको जस्तो छ, केटाको जस्तो हुनुपर्ने,
त्यस्ता कुराहरू होला नि।
त्यो कारणले चाहिँ तपाईँलाई।
तर कहिलेकाहीँ कामको नेचरले हामीलाई ओभर टाइम पनि गर्नुपर्ने हुन्छ, सबै सामान हामीसँग घरमा हुँदैन, त्यही भएर अफिसमा पनि हामीले काम गर्नुपर्ने अवस्था हुन्छ। तर सिचुएसन हेरेर तर यस्तो अवस्थामा चाहिँ अब कर्मचारी के हुनु पऱ्यो, सावधान हुनु पऱ्यो, घटना दुईमा गइहाल्नु।
अनि सुपरभाइजरको नजिक जानलाई उहाँलाई जानुपर्छ भने अनिवार्य छैन। यदि कामको सिलसिला हो, जानुपर्ने छ भने त जान मिल्यो, नभए चाहिँ उहाँकै कोठामा गएर उहाँले भन्नुपर्छ भन्ने चाहिँ
जानु पर्दैन सर, किनभने यो भनेको अफिस टाइम पछाडिको कुरो भएको हुनाले जान बाध्य हुँदैन।
उहाँ चाहिँ अफिस जानु पर्छ।
उनको काम आफ्नो सुपरभाइजरलाई खुसी पार्नु नभई कार्यालयको निर्धारित काम गर्ने र त्यसको उद्देश्य प्राप्ति गर्नको लागि आफ्नो चाहिँ काम गर्नु हो उहाँको। अनि सुपरभाइजरले उसलाई खुसी पारे बापत पुरस्कृत गर्ने कुरा गरिरहेका छन्, उनलाई त्यो गर्न स्वतन्त्रता छैन।
व्यक्तिगत स्वभावलाई हेरेर, बोल्ने शैलीलाई हेरेर, पहिरन गरगहना लगाउने शैलीलाई हेरेको भरमै नकारात्मक टिप्पणी गर्नु, उपहास गर्नु, जिस्काउनु, गिज्याउनु, त्यसले गर्दा उसलाई दिन प्रतिदिन उसलाई असहज महसुस हुनु, अपमानित महसुस गर्नु, एक्लोपन हुनु पनि त दुर्व्यवहार भयो भन्ने खालको।
जस्तै कस्तो राम्रो फोटो भनेछ इन्स्टाग्राममा परेको फोटोलाई। अर्को भनेको मलाई यस्तो म्यासेज नपठाउनु होला, मेरो परिवार अनि बच्चाले देख्न सक्छन् भनेको छ। मलाई मन पर्दैन चाहिँ भनेको छैन, देख्न सक्छ भनेको छ कि। त्यो भएर चाहिँ पोजिटिभ सिग्नल देखेको हुँदाखेरि अलिकति तल्लो तहको पनि गल्ती देखिन्छ त्यहाँ दुर्व्यवहार भए तापनि।
क्या लगा के हो, महक जा रही हो?
सर, ये जो रिन्यूअल पेपर्स हैं इसमें दोनों पार्टनर्स के नाम हैं और नीचे सिग्नेचर्स भी हैं। ये सतीश अग्रवाल, ये सुधांशु। ये
के अरे जबसम्म मान्छे इरिटेट हुँदैन नि, जस्तै मैले कसैलाई कुनै चिज भन्छु तर आफूलाई त्यो चित्त अपमानित महसुस भएको कुरा भन्नु पऱ्यो कि मैले कसैलाई होइन, कुनै मान्छेलाई मैले कुनै एउटा चिजले एकचोटि दुईचोटि जिस्काउँछ, प्लिज मलाई अब यो नभन्नु होला भन्यो भने अब यसपछि पनि दोहोऱ्यायो भने दुर्व्यवहार, अब पनि रिपिट गऱ्यो भने नो भनिसकेपछि पिङ्क भन्ने मुभी हेर्नु भएको छ, नो भनिसकेपछि अब नो पछि पनि कसैले सेम चिज दोहोऱ्याउँछ। दुर्व्यवहारमा पर्ने मान्छेहरूले नो भन्न सक्नुपर्छ कि नो नभन्ने र सही राख्यो भने त्यो फेरि गडबड हुन्छ।
यो कार्यक्रम समापन गरिदिनु हुनको लागि आदरणीय कार्यक्रमको अध्यक्ष, समापन सत्रका अध्यक्षज्यू तथा सञ्चालक समितिका सदस्य एवं शिक्षा उपसमितिका सदस्य नवराज अर्याल सरलाई हार्दिक अनुरोध गर्दै।
यो हामीले सुन्दै आएको विषय हो, तर नेप्सनको लागि यो विषय नयाँ बन्यो। तर जनरली हामीले यो विषयहरू सुनिराखेकै विषय हुन् र यो आज संस्थागत रूपमा नेप्सकोनभित्र प्रवेश पाएको छ यो विषयले। र यो सँगसँगै मैले एउटा मात्रै तपाईँको बिचमा कमिटमेन्ट गर्न चाहेँ, त्यो भनेको के भने पोलिसी छैन भन्ने कुरा छ, पोलिसी छैन पनि हाम्रो। र यो पोलिसीलाई चाहिँ छिटोभन्दा छिटो शिक्षा उपसमिति मार्फत ड्राफ्ट गरेर आवश्यक पर्दाखेरि सम्बन्धित सबै क्षेत्र तहबाट समेत सुझाव लिएर शिक्षा उपसमितिले आगामी सञ्चालक समितिको बैठकमा यो पोलिसीलाई चाहिँ पेस गर्ने गरी म तपाईँहरूको बिचमा कमिटमेन्ट गर्न चाहन्छु। यो तपाईँहरूलाई मैले कमिटमेन्ट गरेँ। पास गर्ने कुरा चाहिँ बोर्डले गर्ने भएको भएर अहिले मैले त्यसमा प्रतिबद्धता व्यक्त गर्न सकिनँ, तर मलाई लाग्छ साथीहरूले यो विषयलाई गम्भीरतापूर्वक लिनुहुन्छ।